सरकारले अव्यवस्थित पार्किङ गर्नेमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउँदा सरकार विरुद्ध समाचार सम्प्रेषण गरेको आरोपमा कान्तिपुर अनलाइन खबरको गेटमा सरकार निकटका व्यक्तिहरूले गाडी पार्किङ गर्दा पक्ष विपक्षमा बहस। सरकारको हरेक कदमलाई असफल देखाउन मूलधारको मिडियाले भूमिका खेलेको भन्दै सरकार समर्थक केही व्यक्तिले विरोध स्वरूप पार्क गरेका थिए गाडी। आखिर किन कान्तिपुर र अनलाइन खबरको गेटमा गाडी पार्किङ गरियो? गाडी पार्किङ गर्नेले के सन्देश दिन खोजे र नेपालको मूलधारको मिडियाले यसलाई कसरी प्रेस स्वतन्त्रता हननसँग जोडे, यसबारे पुरै जानकारी। दर्शकबिन, हिजो अचानक बिहान 7:30 बजेदेखि नेपालका प्रमुख मिडिया हाउस कान्तिपुर अनलाइन खबर र हिमालय टेलिभिजन एचडीको मुख्य गेटमा अपरिचित व्यक्तिहरूले गाडी पार्किङ गरेर छोडिदिएका थिए। मुख्य गेटमा नै गाडी पार्किङ गरेपछि सञ्चारकर्मीहरूलाई समाचार सङ्कलनमा असहज भएको भन्दै चौतर्फी आलोचना भएको थियो। तर यो प्रकरण बुझ्दै जाँदा केही दिन अगाडि राहदानी विभाग अगाडि गलत ठाउँमा पार्किङ गर्दा भनाभन भएपछि आत्मदाह गरेका गणेश नेपालीको मृत्यु प्रकरणसँग जोडेर समाचार छापिएको विषय रहेको भेटिएको छ। नो पार्किङमा पार्किङ गर्दा महानगरपालिकाले 1000 रुपियाँ जरिवाना तिराउँदा गणेश नेपालीले आत्महत्या गरेको प्रकरणलाई नेपालको मूलधारको मिडियाले सरकारको गल्तीका कारण गणेश नेपालीले आत्महत्या गर्नु परेको भन्दै समाचार सम्प्रेषण गरेका थिए। यसका अलावा दल निकटका कार्यकर्ता र राजनीतिक दलहरूले समेत सरकारमाथि प्रश्न तेर्साएपछि सोही विषयप्रति ध्यानाकर्षण गराउन सरकारकै पक्षले यसरी मिडिया हाउसको अगाडि गाडी पार्किङ गरेको भेटिएको छ। गलत ठाउँमा पार्किङ गर्दा कति शास्ति भोग्नुपर्छ भन्ने सन्देश दिन सरकारी पक्षले केही अपरिचित व्यक्तिहरूलाई यसरी गाडी राखेर सन्देश दिन खोजेको बताइएको छ। तर यस विषयलाई प्रेस स्वतन्त्रतासँग जोड्दै शङ्कास्पद गाडी पार्क गरेर समाचार सङ्कलनमा समस्या उत्पन्न गराएको भन्दै मूलधारको मिडियाले सरकारको आलोचना गरेको छ। गणेश नेपाली मृत्यु प्रकरणलाई नेपालको मूलधारको मिडियाले राज्यको असफलतासँग जोडेर सरकारलाई हदैसम्म गिराउने गरी समाचार सम्प्रेषण गरेकोमा सरकार पक्ष असन्तुष्ट देखिएको छ। काठमाडौँ महानगरपालिकाको प्रहरीसँग जोडिएको घटनालाई केन्द्र सरकारसँग जोडेर बदनाम गराएपछि सरकारी पक्ष आक्रोशित बनेको हो। यस अगाडि बालेन शाह काठमाडौँको मेयर हुँदा महानगरपालिकाका प्रहरीले केही गल्ती गरेको खण्डमा सिधै बालेन शाहलाई जिम्मेवार ठहराइन्थ्यो। त्यो बेला केन्द्र सरकारमा रहेका ओली, प्रचण्ड, देउवा जस्ता प्रधानमन्त्रीहरूको नाम पत्तै जोडिँदैन थियो। तर यति बेला महानगरको प्रहरीले गरेको गल्तीको दोष सुनिता डङ्गोललाई दिनुपर्नेमा बालेन सरकारलाई दिएपछि मूलधारको मिडियाले बालेन सरकारलाई बदनाम गराउन मुख्य भूमिका खेलेको कारण साङ्केतिक विरोध स्वरूप कान्तिपुर अनलाइन खबरको अगाडि गाडी पार्किङ गरिएको हो। यस घटनाबारे राजनीतिक विश्लेषक दीपक पौडेल यस्तो भन्नुहुन्छ, यो सुन्नुहोस्।
हालसालै गगन थापाले कतै चाहिँ एउटा तर्क दिएका थिए, भाषणमा के भनेका थिए भने काठमाडौँ उपत्यकाभित्र पार्किङको लागि इनफ ठाउँहरू छैन, पर्याप्त ठाउँहरू छैन, जस कारणले गर्दाखेरि जबसम्म काठमाडौँ उपत्यकामा पार्किङ गर्नको लागि पर्याप्त ठाउँहरू हुँदैन तबसम्म यो पार्किङमा चाहिँ कडी कडाउ गर्नु हुँदैन भन्ने टाइपको उनले तर्क गरेका थिए। यदि कडी कडाउ गरेन भने कस्तो आपत आइपर्छ काठमाडौँ उपत्यकामा भनेर देखाउनको लागि भए पनि सरकारकै मान्छेहरू हो या कोहरू मिलेर चाहिँ अहिले काठमाडौँ उपत्यकामा यही गगन थापा अनि पत्र पत्रिकाको कार्यालय अगाडि चाहिँ नि अनअथोराइज्ड पार्किङ चाहिँ गरिरहेको छन्। जस्तो यसमा यहाँ चाहिँ एउटा भनिएको छ, कान्तिपुर अनलाइन खबर लगायत मिडिया अफिसमा शङ्कास्पद गाडीहरू पार्किङ भनेर भनेको छ। अनि गेटमा पार्किङ गरिएकोले गाडीका कारण पत्रकारहरूलाई सवारीसहित आवत जावत गर्न बाधा पुगेको छ, रिपोर्टिङमा जान पत्रकारहरू रोकिएका छन् भनेर यसमा भनेको छ। जसरी नगर प्रहरीहरूले राम्ररी काम गरेनन् भने न्यु रोडदेखि काठमाडौँका विभिन्न ठाउँहरू यसरी लथालिङ्ग हुन्छ भन्ने कुरा जुन सन्देश दिनको लागि जानी जानी कसैले मान्छेहरू न्यु रोडमा फुटपाथमा व्यापार गराउनुको लागि पठाएको थियो।
त्यस्तै यसै घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारप्रति लक्षित गर्दै चर्चित पत्रकार टीकाराम यात्री लेख्नुहुन्छ, नम्बर 1, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। नम्बर 2, कच्चा वैद्यको मात्रा, यमपुरीको यात्रा। नम्बर 3, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश। नम्बर 4, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाऊ। यी उखान मात्र हुन्, कसैप्रति मेल खाए संयोग मात्र मानिनेछ भन्दै टीकाराम यात्रीले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारप्रति इङ्गित गर्दै कटाक्ष गरेका छन्। त्यस्तै यसै घटनाप्रति इङ्गित गर्दै जनताबाट पराजित भएका नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकार असफल भएको र आफूहरू सफल रहेको आशयसहित लेख्छन्, असफलता लुकाउन अराजकताको प्रायोजक बनेको राज्य।
आज केही प्रमुख सञ्चार गृहका प्रवेशद्वार र नेपाली काङ्ग्रेसका सभापतिको निवास अगाडि नियोजित रूपमा गाडी तेर्साएर प्रवेश मार्ग अवरुद्ध गरेको घटना अत्यन्तै निन्दनीय, अराजक र सस्तो स्टन्ट हो। केही दिन अघि मात्र पार्किङकै विषयमा राज्यको कठोर र व्यावहारिक रवैयाका कारण गणेश नेपालीले आत्मदाह गर्नु परेको हृदयविदारक घटना हाम्रो सामु छ। उक्त दुःखद घटनापछि नागरिक र सञ्चार माध्यमले उठाएको जायज प्रश्नको जवाब दिनुको साटो ल हेर पार्किङ अव्यवस्थित हुँदा कस्तो हुन्छ भन्ने शैलीमा राज्य संयन्त्रकै आडमा आज जुन स्तरको स्टन्ट प्रदर्शन गरियो, यसले सरकारको नियत र कार्यशैली दुवै उदाङ्गो पारेको छ। मिडियाले राज्यको कमी कमजोरी औँलाएर समाचार लेखेकै वा प्रश्न सोधेकै भरमा राज्य आफै नागरिक र प्रेससँग सिधै प्रतिशोध लिन यसरी सडकमा उत्रिनु सत्ताको चरम दुरुपयोग र विधिको शासनमाथिको भद्दा मजाक हो। राज्यको दायित्व समस्याको दीर्घकालीन, व्यावहारिक र न्यायोचित समाधान खोज्ने हो, आफ्ना असफलता लुकाउन अराजकताको प्रायोजक बन्ने होइन। स्वतन्त्र प्रेस र लोकतान्त्रिक शक्तिहरूलाई यस्ता प्रायोजित अवरोध र हरकतले तर्साउन सकिन्छ कि भन्ने भ्रम कसैले पाल्नु हुँदैन। राज्य शक्तिको दुरुपयोग गरेर गरिएको यस्तो हरकतको सम्बन्धित निकायले तत्काल जवाफ दियोस् भन्दै उनले सरकारसँग जवाफ माग गर्दै सरकारले नै यस्तो गरेको आशय व्यक्त गरेका छन्। त्यस्तै यसै घटनालाई नेपालको मूलधारको मिडियाले शङ्कास्पद भन्दै ठूला ठूला हेडलाइनमा समाचार सम्प्रेषण गरेपछि पूर्व अर्थमन्त्री तथा नेपाल सरकारका पूर्व अर्थ सचिव रामेश्वर खनालले नम्बर प्लेट स्पष्ट देखिने गाडी कसरी शङ्कास्पद हुन्छ भन्दै मिडियालाई प्रश्न सोधेका छन्। एकैछिनको खोज अनुसन्धानबाट पत्ता लाग्ने कुरालाई शङ्कास्पद भनेर मिडियाले सनसनी फैलाएको आरोप लगाएका छन्। काठमाडौँका तीन प्रमुख सञ्चार माध्यमका कार्यालय अगाडि सोमबार बिहान बाटो नै अवरुद्ध हुने गरी पार्किङ गरिएका ती गाडीको विषयमा रामेश्वर खनालले यस्तो टिप्पणी गरेका हुन्। साथै नेपालको मूलधारको मिडियाले चर्चामा आउनका लागि सामान्य विषयलाई समेत अतिरञ्जित गरेको उनले आरोप लगाएका छन्। यता लामो समयसम्म सत्ता र शक्तिमा बसेका काङ्ग्रेसका सभापति गगन थापाले काठमाडौँको पार्किङको विषयमा दिएको अभिव्यक्ति विवादमा तानिएको छ। लामो समयदेखि सत्तामा बसेर विगत 2064 सालदेखि निरन्तर सांसद रहेका गगन थापाले काठमाडौँको पार्किङको विषयमा अस्वाभाविक अभिव्यक्ति दिएको भन्दै विरोध गरिएको छ।
जबसम्म मैले पार्किङको व्यवस्थापन गर्दिनँ तबसम्म चाहिँ गरेको ठाउँमा पार्किङ गरेन भने पो मैले सजाय दिने त। पार्किङको व्यवस्था छैन भने सजाय कहाँ दिने हो? त्यसलाई काठमाडौँमा कहाँ कहाँ गएर पार्किङ गर्ने ल?
कुरो त घरिचको गर्ने, तर बिना स्वाद भएको के यत्रो वर्षसम्म के र के आँखामा चाहिँ के बटन हालेर के खेलाउँदै बसेको थियो र अहिले आएर पार्किङ रहेनछ, कहाँ गएर पार्किङ गर्ने भनेर प्रश्न उठाउन लाज पनि लाग्दैन अलिकति? यति मात्र नभनौँ न अझै।
उनले काठमाडौँमा कतै पार्किङ नभएका कारण जरिवाना लगाउन नहुने आशयसहितको अभिव्यक्ति दिएका थिए।